कुन चाहिँ ढुङ्गा मूर्ति भएको छ घनको एउटै प्रहारले, कुन चाहिँ ढुङ्गा मूर्ति भएको छ घनको एउटै प्रहारले, कसको शरीर बनेको हुन्छ ओछ्यानबाटै गरिने गुहारले। अझ भनौँ, कसको शरीर स्वस्थ रहन्छ ओछ्यानबाटै गरिने गुहारले। नमस्ते यहाँहरू सबैलाई। आज पनि कुरा गर्न आएको छु यहाँ एउटा सानो जानकारी लिएर, तौल कसरी घटाउने सजिलो तरिकाले। धेरैले मेसेज गर्नुहुन्छ मलाई 15 किलो घटाउनु छ, मलाई 12 किलो घटाउनु छ, मलाई 20 किलो घटाउनु छ, 10 किलो घटाउनु छ। जति किलो भए पनि तौलको घटाइको सुरुवात मिलिग्रामबाट सुरु हुन्छ। र जब हामीलाई समस्या पर्छ, हामी धेरै ठाउँमा चाहिँ सहयोग लिन जान्छौँ, कसरी चाँडै घटाउने भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ वास्तवमा। त्योभन्दा पहिला हामीले आफ्नो बानीलाई हेर्नुपर्ने हुन्छ। हामी एक्कासी मोटाएका पनि हुँदैनौँ। त्यो 15-20 किलो हामी एक्कासी मोटाएको पनि हुँदैनौँ, त्यो पनि मोटाउन बिस्तारै बिस्तारै सुरु हुन्छ। यो मेरो 20 वर्षको प्रशिक्षणको दौरानमा मेरो अनुभवमा मोटाउन बरु गाह्रो हुन्छ, दुब्लाउन त्यति सजिलो हुन्छ। दुब्लो मान्छेलाई सकि नसकी खानलाई एकदमै गाह्रो हुन्छ र एउटा समय आएपछि मात्रै हामी मोटाउन सुरु गरेका हुन्छौँ। वास्तवमा हामी सानैदेखि एकदमै मोटाएर गएका हुँदैनौँ, एकदमै त्यो चाहिँ एक्सेप्सनल केसमा मात्रै। हामी अलि पछि उमेर बढ्दै गइसकेपछि मात्रै हामी मोटाउन सुरु गरेका हुन्छौँ र हामी धेरै मोटाइसकेपछि मात्रै हामी एक्कासी मोटाएको जस्तो लागेको मात्रै हो। र त्यो घटाउने क्रम पनि हामी बिस्तारै बिस्तारै त्यही मिलिग्रामबाट सुरु गर्नुपर्छ। एक्कासी म 15 किलो घटाउँछु, 10 किलो घटाउँछु भनेर सोच्नुभन्दा अगाडि म यति वर्ष लगाएर चाहिँ बढेको, म अब बिस्तारै बिस्तारै घट्नुपर्छ भनेर पहिलोचोटि चाहिँ आफ्नो दिमागलाई ग्रहण गराउनुपर्छ, यो विचार ग्रहण गराउनुपर्छ वास्तवमा। र खासमा आज म कुरा गर्न गइरहेको चाहिँ एउटा बानीको हो। वास्तवमा बानी भन्दा पनि मनपर्ने कुरा, हामी सबैजनालाई चाहिँ एउटा मनपर्ने कुरा हुन्छ खानेकुरामा है। खानेकुरामा चाहिँ हामीलाई सबैजनालाई एउटा न एउटा चिज चाहिँ एकदमै धेरै मनपर्ने कुरा हुन्छ र त्यो धेरै खाँदाखेरि दुर्व्यसनी हुन्छ। दुर्व्यसनी भनेको खालि केवल ड्रग्सको मात्रै दुर्व्यसन हुँदैन, होइन। लत भनेको खालि रक्सीको मात्रै लत हुँदैन, लत त गुलियोको पनि लत हुन्छ, चिनी धेरै खानेको पनि लत हुन्छ, बिस्कुट धेरै खानेको पनि लत हुन्छ, चाउचाउ धेरै खानेको पनि लत हुन्छ, मोमो धेरै खानेको पनि लत हुन्छ, एकदमै तेलमा तारेको मासु खानेको पनि लत हुन्छ, बुङ्गुरको मासु मात्रै मन पराउने लत पनि लत नै हो, त्यो पनि एउटा दुर्व्यसनी हो, होइन। हामी सबैजनालाई चाहिँ एउटा न एउटा खानेकुरा मन परेको हुन्छ। सायद यो वंशाणुगत भएर आउँछ। जब हामी भ्रूण हुन्छौँ, आमाको गर्भमा हुन्छौँ, त्यो हामी गर्भमा भएको बेलामा आमालाई के खानेकुरा मनपर्छ, त्यो बेलामा आमाले चाहिँ के चाहिँ धेरै खाछ, त्यही खाएको खानेकुराबाट हामी हुर्किँदै जाने हो भित्र। र जब हामी बाहिर निस्किन्छौँ, जन्मिन्छौँ, त्यसपछि हाम्रो आनी बानी बिस्तारै बिस्तारै, किन त्यही रस चाहिँ हाम्रो शरीरभित्र बसेको हुन्छ र त्यही बानी सायद त्यो बढ्दै बढ्दै हुर्किँदै जाने हो पछिसम्म। र मेरो कुरा गर्दाखेरि मलाई पनि, मेरो पनि एउटा मनपर्ने खानेकुरा छ, मलाई गुलियो औधी मनपर्छ र सानैदेखि, सायद यो पनि मेरो आमाको कारणले होला, र सानो हुँदाखेरि पनि अब जब बाल्यकालमा फर्केर हेर्दाखेरि स्कुल पढ्दाखेरि घरमा भैँसी थियो। आमा चाहिँ भैँसीलाई धेरै स्याहार सुसार गर्नुपर्छ। गाईबस्तुहरू प्राकृतिक समयअनुसार चल्छ, मान्छेको समयअनुसार चल्दैन। यो सबै हामीले बुझेकै कुरा हो। भैँसीले दुध दिने समय उसलाई मात्रै थाहा हुन्छ। हाम्रो समयमा भैँसीले दुध दिँदैन। भैँसीले दुध दिने समयमा उसले खानुपर्छ, खुवाउनुपर्छ र त्यो अनुसार चाहिँ मान्छेहरू चलिदिनु पर्ने हुन्छ। सायद मेरो आमालाई पनि मभन्दा महत्त्वपूर्ण भैँसी थियो अवश्य पनि। र स्कुल जाने बेलामा स्कुल त समयमा पुग्न पर्यो र त्यो समयको कारणले गर्दाखेरि घरमा तरकारी सरकारी नपाक्दाखेरि चाहिँ दुध र भात चिनी 7 कक्षा पढुन्जेलसम्म म धेरैजसो अधिकांश दुध भात चिनी खाएर म स्कुल जान्थेँ। र मलाई गुलियो औधी मनपर्छ, तर त्यो गुलियो र यो दौरानमा, यो व्यायामको दौरानमा, आफ्नो शरीर परिवर्तन गर्ने कुराको दौरानमा चाहिँ मैले अनुभव गरेको छु त्यो चिनीको असर कस्तो हुन्छ भनेर। धेरै चिनीहरू खाँदाखेरि चाहिँ शरीरमा बोसोको असर कस्तो हुन्छ भनेर मैले पटक पटक अनुभव गरेको छु। र थोरै खाँदाखेरि कस्तो भएर जान्छ मेरो शरीर र त्यो गुलियो धेरै खाँदाखेरि कस्तो भएर जान्छ मेरो शरीर भनेर मैले पटक पटक अनुभव गरेको छु र बारम्बार गरी पनि रहन्छु म यो कुरा चाहिँ। र मलाई कुनै बेला चाहिँ एउटा अलिकति शरीरलाई राम्रो बनाउनु पऱ्यो भने मैले गुलियोलाई धेरै कटाउँछु। मिठाईहरू एकदम मनपर्छ मलाई मिठाई चाहिँ, र मिठाईहरू कटाइदिन्छु। चिया पनि म अहिले पनि गुलियो खान्छु, चिया 2-3 कप खान्छु म, चिनी हालेरै खान्छु र गुलियो चिया नै खान्छु। र मलाई यदि राम्रो शरीर बनाउनु पऱ्यो अथवा मसल्स देखिने खालको चाहिँ बनाउनु पऱ्यो, बोसो अलिकति कम गराउनु पऱ्यो भने मलाई अहिले चिनी मात्रै कटाए पनि पुग्छ। चिया मात्रै खान छोडिदियो भने पनि मेरो शरीर परिवर्तन भएर जान्छ अहिले। यस्तै ठ्याक्कै यस्तै हामी सबैजनाको चाहिँ एउटा बानी हुन्छ, कसैले न कसैलाई चाहिँ केही न केही चिज चाहिँ खाने बानी हुन्छ, धेरै खाने, एकदम मनपर्ने चिज धेरै खाइन्छ। र मैले यहाँ व्यायाम गर्न आउनेहरूले पनि सबैजना चाहिँ वेट घटाउनु पर्यो भनेर चाहिँ आएका हुन्छ। र मैले पहिलो प्रश्न सोध्ने नै कति किलो घटाउन मन छ होइन, सबैभन्दा मनपर्ने खानेकुरा के हो, के चाहिँ बढी खान्छौ भनेर मैले पहिला त्यो सोध्छु। मेरो पहिलो प्रश्न नै त्यति हुन्छ। र तिमीलाई चाँडै घट्नु मन छ, बिस्तारै चाँडै घट्नु मन छ भने चाहिँ आफूलाई मनपर्ने खानेकुरा चाहिँ बिस्तारै बिस्तारै घटाउँदै लिएर जानु। एक्कासी घटाउनु हुँदैन, फेरि क्रेभिङ सुरु हुन्छ। त्यो वंशाणुगत खानेकुरा, मन परेको खानेकुरा एक्कासी कटाउँदाखेरि चाहिँ क्रेभिङ हुन्छ, हामी त्योभन्दा बढी खान सुरु गर्छौँ फेरि। त्यो कारणले गर्दा बिस्तारै बिस्तारै घटाउँदै जाने। जति बिस्तारै घटाउँदै गयो हाम्रो शरीरले लय मिलाउँदै जान्छ र त्यहाँबाट घट्न सुरु हुन्छ। खास भन्दाखेरि आफूलाई मनपर्ने खानेकुरा के छ पहिला चाहिँ त्यो कुरा चाहिँ विचार गर्नुपर्छ। तपाईँको मनपर्ने खानेकुरा, मैले तपाईँलाई वेट यति किलो चाहिँ घटाउन सक्छ भन्ने तरिकाहरू छन्, म भनिदिन सक्छु, तर त्यो दिगो नहुन सक्छ। पहिला सबैभन्दा पहिला चाहिँ आफूलाई के मनपर्छ, सबैभन्दा बढी मनपर्ने खानेकुरा के छ त्यसलाई बिस्तारै बिस्तारै घटाउँदै लिएर जानुहोस्। गुलियो एकदमै मनपर्छ भने गुलियो बिस्तारै बिस्तारै कम गर्दै लिएर जानुहोस्। तारेको खानेकुराहरू मनपर्छ भने बिस्तारै बिस्तारै कम गर्दै लिएर जानुहोस्। बुङ्गुरको मासु खानु मनपर्छ भने बुङ्गुरको मासु खानलाई बिस्तारै बिस्तारै घटाउँदै गएर छोड्दै जानुहोस्। रक्सी खान मनपर्छ भने त्यस्तै बिस्तारै बिस्तारै कटाउँदै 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 लिएर गएपछि हाम्रो शरीरले लय मिलाउँदै लिएर जान्छ। हाम्रो बोसो बिस्तारै बिस्तारै आफै घट्दै जान्छ। घट्ने क्रम भनेको मिलिग्रामबाटै हो। 81 तपाईँ 15 किलो 81 पनि घट्नुहुन्न, एक्कासी 5 किलो पनि घट्नुहुन्न, घट्ने भनेको मिलिग्रामबाटै हो। यसरी आफूले खाएको खानेकुराहरू बिस्तारै बिस्तारै मनपर्ने, एकदमै मनपर्ने खानेकुराहरू धेरै खाइन्छ। त्यो धेरै खाएको कारणले गर्दाखेरि हाम्रो बोसो सधैँ लागिराख्ने हुन्छ। त्यो कारणले गर्दाखेरि बिस्तारै बिस्तारै त्यो घटाउँदै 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 गएर तपाईँले एकदमै कम खानुभयो भने शरीरको लय मिल्छ खानेकुरासँग र तपाईँलाई त्यो आफू घटेको पत्तो पनि पाउनुहुन्न। यो एकदमै सरल उपाय हो, यो सबैजनाले गर्नुपर्छ। यो खासमा सबैजनाले अपनाउनुपर्छ। यो एकदमै सरल उपाय हो। एक्कासी अरू अनेक खालको डायट प्लान फलो गर्नुभन्दा पहिला गर्नुपर्ने स्टेप यो हो। यो मैले वर्षौँदेखि चाहिँ मेरो प्रशिक्षार्थीहरूलाई, हजारौँ प्रशिक्षार्थीहरूलाई चाहिँ मैले यो तरिकाहरू अपनाएको छु। बिस्तारै घट्छ, बिस्तारै घट्नु राम्रो हो, एक्कासी घट्नु राम्रो होइन। आफूलाई मनपर्ने खानेकुरा एक्कासी कटाउनु पनि राम्रो होइन। त्यसले झन् बढी हामीलाई क्रेभिङ दिन्छ, झन् बढी खान्छौँ र पछि झन् बढी मोटाएर आउँछौँ। र यो चाहिँ आफ्नो तौल घटिसकेपछि पनि यसलाई हाम्रो तौललाई चाहिँ व्यवस्थापन गर्ने चाहिँ एउटा अचुक उपाय हो। यो कुरालाई अपनाउनुहोस्। सबभन्दा पहिला आफूलाई मनपर्ने खानेकुरा के छ त्यसलाई बिस्तारै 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 घटाएर लिएर जानुहोस्। तपाईँले परिवर्तन आफैमा पाउनुहुन्छ र सजिलोसँग तपाईँले आफ्नो शरीरलाई, आफ्नो तौललाई बिस्तारै व्यवस्थापन पनि गर्न सक्नुहुन्छ। तपाईँले अन्यतिर कतैतिर भौतारिराख्नु पनि पर्दैन। पहिला आफ्नो चिजलाई हेर्ने हो। हामी मोटाएको हाम्रै कारणले हो, अरूको कारणले होइन। हामीलाई कसैले पनि सिकाइदिन सक्दैन, एकछिनको लागि सिकाउन सक्छ, तर मैले के खाइरहेको छु भन्ने कुरा त मलाई थाहा हुन्छ नि। त्यस्तै तपाईँले के खाइरहनु भएको छ भनेर तपाईँलाई नै थाहा हुन्छ। तपाईँलाई के मनपर्छ भनेर तपाईँलाई नै थाहा छ। तपाईँले के चाहिँ बढी खाइराख्नु भएको छ भनेर तपाईँलाई नै थाहा छ। हो, त्यो कुरालाई चाहिँ मध्यनजर गर्नुहोस् र एकदमै सजिलोसँग बिस्तारै शरीरले लय मिलाउँदै लिएर जान्छ, तपाईँलाई घटाइदिन्छ, आफ्नै खानेकुराले घटाइदिन्छ। हस् त, फेरि पनि यहाँहरू सबैलाई नमस्कार।